www.laligurans.com।
नमस्कार, म नेत्र लालीगुराँस.com बाट। आजदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको शुभारम्भ गर्दैछौँ प्रथम र दोस्रो अध्यायबाट। सम्पूर्ण भक्तजनहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब कथाको सुरुवात हुँदैछ। सम्पूर्ण भक्तजनहरूले फूलपाती अक्षता लिएर प्रार्थना गर्नुहोला। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्र स्तुति दैवे स्तवे वरदे सङ्कल्पत कर्म यगेन्ति एम सागनम ध्वज ध्यानवस्थिति तन्त्रनय मनसा पश्चायन्ति एम योगिनी यस्यान्तवन बन्धु सुरासुरगण देवाशयतस्थै नम श्रीमचन्दन चरित्र चोबलम्बु शुक्लम मला मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सन्मुक्त ओली बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वज्राम्बे वसन्त मे तरलेके चिरम चिरम माता चिरम मकुकर वाचक लङ्गित पङ्गु लङ्गेते गिरिमा एत कृपा तमः वन्दे परमाधवं नमो भगवते तस्तै व्यासाय मित जेसे यस्य प्रसादनं वक्ष्यामि नारायण कथामिमं नारायण नम संस्कृते नरचैव नरोत्तम देवी सरस्वती व्यासातिते जय मुदिरयते। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि भक्तले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। कथाको प्रथम अध्याय सुरु प्रारम्भ हुँदैछ। पूर्णकालमा समस्त मुनिहरूका सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मानका साथ आसनमा बसाली स्वागत सत्कार गरेपछि नम्र बाणले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिलो परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरन हुनासाथ यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया या प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न या वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्त पद छ, त्योभन्दा पर शान्ति पद छ, ऊभन्दा पनि पर शान्त्यतीत पद छ, त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्त पद छ। जान्नेहरू यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षिप्तमा भयो। अलि विस्तारको सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिक माया छन् ती शान्त तिए शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहेको जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जब अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत छन्, कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारिसकेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैले गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैनन्। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवनद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनका सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुले अवधि या प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षमा परार्ध भन्दछन्। 100 वर्षमा पुगेपछि उनको पनि नाश हुन्छ या प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र समयमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्छन्। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनको पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्राप्त काल हुँदा उनको सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कलि चार युग 72 पल्ट घुमिरहन्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। यस महाप्रलयपछि फेरि पहिलो जस्तै र जोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चमात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ या बन्दछ। त्यो अण्ड ब्रह्माय हुनाले यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्धारण गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यो परब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजाति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तो रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिक माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यहाँ आकाशलाई राम्ररी विचार गर्दा यदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रमितको रूप हो, किनकि उनै ईश्वरले इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्मामा उनिएको छ। अन्तकोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उनी नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा इन्द्र दिक्पालहरू भिन्न भिन्न छन्, जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न। त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। यसको भागी जुन मन हो यसलाई आफ्नो वंशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितहरूले राम्ररी बुझ्नुपर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको काम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्रीस्कन्दे केदारखण्डे माघमासे कुमार अगस्त्य सम्पदे श्री स्वस्थानी व्रत परमेश्वर्या व्रत कथा सृष्टिक्रम वर्णन नाम प्रथमो अध्याय। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यही कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामक दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्मले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिइन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तर हाल जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ। इच्छा भएको वर माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर माग हामीसँग माग। दैत्यहरूले यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिलो बाचा गर अनि मात्र वर माग्दछु। अनि दानवले तिमीहरूले जे मागे पनि अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छली रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार मर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बारेमा शीतकालमा तुषारोले पानी जम्ने झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्, मासुको पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिलो 14 भुवन सृष्टि गरे। कुन कुन भने 1 भूलोक, 2 भुवरलोक, 3 ईश्वरलोक, 4 महालोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक। यी माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल। यदि तलका जम्मा चतुर्दश भुवन र दिव्य सृष्टि गरे। कुन कुन भने 1 जलद्वीप, 2 प्लक्षद्वीप, 3 शाल्मलीद्वीप, 4 कुशद्वीप, 5 क्रौचद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। एकमा सारोद समुद्र, 2 सुरोद समुद्र, 3 इक्षुरसोद समुद्र, 4 घृतोद समुद्र, 5 दधिमण्डोद समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्धोद समुद्र, जलदूप क्षारोद समुद्रले वेष्टित छ। यहाँ अग्निध्वज राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रको वेष्टित छ, जहाँ इध्याम जिह राजा राज्य गर्दछन्। शाल्मलीद्वीप सुरोद समुद्रले विशिष्ट छ, त्यहाँ यज्ञबाहु राजा बस्दछन्। कुशद्वीप घृतोद समुद्रको वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा बस्दछन्। कौचद्वीप क्षीरोद समुद्रले बगिरहेको छ, त्यहाँ धृतपृष्ठ राजा बस्दछन्। शाकद्वीप दधिमण्डोद समुद्रले बगिरहेको छ, त्यहाँ मेघतिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। त्यसको आकार कमल गट्टा जस्तै छ। यहाँ यसमा 9-9 हजार योजनाका 9 खण्ड हुन्छन्, जहाँ प्रकार सृष्टि गरिरहेकी अष्ट पर्वत सृष्टि गर्ने कुन कुन भने 1 सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3 कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्रान्त पर्वत, 8 चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनी महादेवको तपस्या गरे।
दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शानदार पनि नसकेको म कसरी समर्थक हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा दिनुभयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्रणाम प्राणी सृष्टि गर्न सुमेरु पर्वत गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनका सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, अग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा एमरी नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोदावती नामक पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ काश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचनरूपी अमृत मेरो कानरूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पन्छी मनुष्य कसरी सृष्टि भए, यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिले 1 आदिति, 2 दिति, 3 दनु, 4 कारा, 5 घोरा, 6 सिंहिका, 7 क्रोधा, 8 प्राधा, 9 बलिष्ठा, 10 विनता, 11 कपिला, 12 कृद्धा र 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। आदिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवदेवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र बिनाका गर्भबाट अरुणा, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवनजीव, मनुया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कोपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जर्याउ, गैँडा, खर्याउ आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पञ्चनाग, बासुकी नाग, कुलिका नाग, कटोकनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पन्छीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव बस्नुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु बस्नुहुन्छ, सत्य भुवनमा ब्रह्मा बस्छन्, उमा भुवनमा पार्वती बस्छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा ध्रुव ऋषि बस्छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यदि भुवनका कुरा कहे अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेवले प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेवले प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई अर्को यस्तै गरी तपस्या गरे। महादेव खुसी भए निवृत्ति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्को गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु नाम राखी वायु अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिले यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा दिक्पाल वर्णनौ नाम द्वितीय अध्याय।